महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित वर्षा शीर्षकको कविता लिएर उपस्थित भएका छौँ। यसमा हामी मूलतः कवि परिचय, वाचन र भाव पहिचानका कुराहरू गर्नेछौँ। लक्ष्मीप्रसाद देवकोटालाई स्वच्छन्दतावादी भावधाराका प्रकृतिप्रेमी, राष्ट्रप्रेमी र मानवतावादी कविका रूपमा लिइन्छ। मुनावजन जस्तो हालसम्मकै चर्चित खण्डकाव्यको रचना गरेका यिनले आधार दर्जन महाकाव्य प्रकाशित गरेका छन्। यिनी नेपाली साहित्यका महान व्यक्तित्व हुन्। लक्ष्मीप्रसाद देवकोटा अर्थात् महाकवि लक्ष्मीप्रसाद देवकोटाको वर्षा शीर्षकको कविताको हामी वाचन लिएर उपस्थित भएका छौँ। यो मन्दाक्रान्ता छन्दमा रचित कविता हो। 17 अक्षरले बनेको हुन्छ मन्दाक्रान्ता छन्द। यसको चौथो, दशौं र 17औं अक्षरमा वाचन गर्दा विश्राम गर्नुपर्ने हुन्छ। ल त सुरु गरौँ यसको वाचन। महाकवि लक्ष्मीप्रसाद देवकोटा, वर्षा कविता। आइन वर्षा हरर चढी वायु पंखी विमान, पाङ्रा घरसी शिखर गरजी थर्कियो आसमान। झिल्के झिल्का अचल मुख भो त्रासले नील गाढा, चुली नाघिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। फर फर पार्छिन् चदर हलुका लत्रिँदो मेघ होइन, लाखौँ मोती लुङ्न पहिरी चित्त बुझ्ने हुँदैन। पोल्टो झोली रतन निधिका नेहले मुस्कुराइन्, एउटा मोती लुङ् चुडिन गई शैलमा झरझराइन्। आशंकाले भुर भुर गुणै सम्झिँदा पंख नाना, जाऊ बच्चाहरू न तरसुन गर्जिँदा स्वर्ग छाना। लरबर गर्दा कुशल कमिला लौ गरे है हतार, त्यसै ओर्ली चिरचकरिँदो चिल होला अबेर। धुली खोला सलिल बरसी सान जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट। दौरामा छन् जलधि दुहिता साम्य कारुण्य भाव, फैली चाँडो मुख अवनिको हुन्छ आनन्द लुट। पृथ्वी फल्लिन् सलिल कलिली धानले छापिएर, गाई रोप्लान् चपल भएसी दृक बिजुली लिएर। बाली राम्रो तृण अति हरा वर्ष राम्रो कबुली, पारा मारा प्रभु हृदयको फुट्छ सङ्गीत केली। मिठा मिठा अमृत रसका बिजुले लाख लाखा, भर्दै राम्रा फलतरुहरू पाउँछन् भन्न चाख। भारी शाखा शरद ऋतुमा लच्किँदा दानलाई, मेरो इच्छा यति छ यति हो नील आदेश भाइ। लौ लौ गाओ दल दल बनै वृक्ष हो उठ सारा, वर्षे घैँटा घट घट गरी स्वर्ग पीयूष धारा। दर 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 के अमित कनिका पिउन लागिन् धराले, उफ्री नाची चल बिटप हो पाउने छौ जराले। यो बेला हो रसमिलनको प्राप्तिको यो चहाड, यो गानाको गगन जनको कल्पनाको बहाड। यो पौडीको सुख जलधिमा फुल रातो असारे, झण्डा सम्झी मुजुर मन भई पिच्छमा रंग धारे। झण्डा सम्झी मुजुर मन भई पिच्छमा रंग धारे। झण्डा सम्झी मुजुर मन भई पिच्छमा रंग धारे। लक्ष्मीप्रसाद देवकोटाको वर्षा कविताका श्लोकहरूको हामी भाव पहिचान लिएर उपस्थित भएका छौँ। प्रत्येक श्लोकहरूको आशय के हो त, अर्थात् प्रत्येक श्लोकहरूले के आशय व्यक्त गरेका छन्, यसको भावार्थ के हो त भन्ने कुरा हामी यसमा गर्छौँ। भाव पहिचान, आशय लेखन वा भावार्थ लेखन भनेर यसलाई चिनाउन सकिन्छ। हामी अगाडि बढौँ। पहिलो श्लोकमा कविले के आशय व्यक्त गरेका छन् त? वायुपङ्खी विमान हरर चढेर आउँदै गर्दा विमानको पाङ्रा पहाडमा घस्रेको जस्तो ठुलो आवाज निकाल्दै वर्षा आउने, यसको गर्जनले गर्दा आकाश नै थर्कमान हुने, बिजुली चम्केको झिलिकमिलिकले मान्छेका अनुहार डरले निला काला हुने, यस्तो दृश्यले प्रकृतिमा सबैतिर अचम्मको आभास हुने। यी भावहरू चाहिँ, यी आशय चाहिँ पहिलो श्लोकमा कविले अभिव्यक्त गरेका छन्। अब दोस्रो श्लोकतर्फ लागौँ। दोस्रो श्लोकमा कविले वर्षाले बिस्तारै आफ्नो ओढ्ने फरफर पार्दा पनि बादल गर्जने, यस्ता बादलहरू उनका लाखौं मोतीका माला जस्ता देखिने र नपहिरी चित्त नबुझ्ने, आभूषण र बहुमूल्य सम्पत्तिले भरिपूर्ण वर्षा स्नेहले मुस्कुराउँदै आउँदा एउटा मोती चुँडिन पुग्ने, त्यसको परिणाम स्वरूप पहाडबाट मोतीकै दाना जस्तो पानी पर्न थाल्ने। यी भावहरू चाहिँ, यी आशयहरू चाहिँ दोस्रो श्लोकमा कविले अभिव्यक्त गरेका छन्। हामी तेस्रो श्लोकतर्फ लागौँ। तेस्रो श्लोकमा कविले के आशय व्यक्त गरेका छन् त? वर्षाको समयमा आकाश गर्जिँदा केही होला कि बचेराहरू तर्सेलान् कि भन्ने आशंकाले चराहरू बचेरा सम्झेर गुँडतिर लाग्ने, कमिलाहरू पनि हतार गरेर दुल्लातिर भाग्ने, चिल लगायतका चराहरू पनि अबेर होला भनी आफ्नो आश्रयतिर लाग्ने। यी भावहरू चाहिँ तेस्रो श्लोकमा अभिव्यक्त गरिएको छ। अब चौथो श्लोकमा कविले के आशय व्यक्त गरेका छन् त? वर्षामा पानी परेपछि धुलोले भरिएका खोला अर्थात् खहरे खोला शानसँग सलल्ल बग्न थाल्ने, अमृतको लहर पाएको अनुभूति गर्दै सबै प्राणीहरू खुसी हुने, समुद्रकी छोरी साम्य र करुणामय भावले आए जस्तो भान हुने, पानीको कारणले पृथ्वीको मुख पनि फैलिएर आनन्द लुट्न थाल्ने जस्ता भावहरू चाहिँ चौथो श्लोकमा अभिव्यक्त गरिएको छ। अब पाँचौं श्लोकतर्फ लागौँ हामी। पाँचौं श्लोकमा कविले के आशय व्यक्त गरेका छन् त? पानीले गर्दा पृथ्वी कलिली बनेकी हुने, बिजुली जस्ता चञ्चल आँखा भएका युवतीहरू उज्यालो अनुहारमा धान रोप्न थाल्ने, जताततै बाली नाली सप्रने तथा घाँसपात उम्रिएर पृथ्वी हरियाली हुने। यस समयमा समुद्र रूपी युवक आएर शक्तिशाली हृदयले सङ्गीतको प्रेमपूर्ण खेल खेलेको अनुभूति सबैतिर गर्न सकिने जस्ता भावहरू चाहिँ पाँचौं श्लोकमा कविले अभिव्यक्त गरेका छन्। अब लागौँ छैटौं श्लोकतर्फ। छैटौं श्लोकमा कविले के कस्ता भावहरू अभिव्यक्त गरेका छन् त भन्ने हामी कुरा गर्छौँ। छैटौं श्लोकमा कविले वर्षामा बिजुले मिठा मिठा अमृतमय रस भएका फलफुलहरू फल्न थाल्ने, तरुहरू सबै प्राणीहरूलाई राम्रा फलहरू चाख भन्न पाउने, फलेका फलफुलका हाँगाहरू शरद ऋतुमा दान दिनलाई लच्किएको आभास पाइने, कविको इच्छा र आदेश पनि यही रहेको। यी भावहरू चाहिँ, यी आशयहरू चाहिँ कविले छैटौं श्लोकमा अभिव्यक्त गरेका छौँ। अगाडि बढौँ हामी। सातौं श्लोकमा कविले के कुरा अभिव्यक्त गरेका छन् त भन्ने कुरा गरौँ। अब सातौं श्लोक रहेको छ, लौ लौ गाओ दल दल बनै वृक्ष हो उठ सारा, वर्षे घैँटा घट घट गरी स्वर्ग पीयूष धारा, दर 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 के अमित कनिका पिउन लागिन धराले, उफ्रिन ची चल बिटप हो पाउने छौ जराले। यो सातौं श्लोकमा के कुरा आएको आशय व्यक्त गरेका छन् त त्यसतर्फ लागौँ। अब वर्षा हुनासाथ वनका सम्पूर्ण वृक्षहरूलाई कविले उठेर गीत गाउन आग्रह गरेका। अमृतरूपी पानीका धारा घैँटाको पानी जस्तै घटघट गरी वर्षाने, वर्षाका कणरूपी असीमित कणिका पृथ्वीले पिउन थाल्ने, जराबाट पानी पाउने भएपछि रुखका हाँगाहरू उफ्रिँदै नाच्दै चारैतिर हल्लिन थाल्ने। यी भावहरू चाहिँ सातौं श्लोकमा कविले अभिव्यक्त गरेका छन्। अब लागौं अन्तिम श्लोकतर्फ। अन्तिम श्लोक रहेको छ, यो बेला हो रसमिलनको प्राप्तिको यो चहाड, यो गानाको गगन जनको कल्पनाको बहाड। यो पौडीको सुख जलधिमा फुल रातो असारे, झण्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्ग धारे, झण्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्ग धारे। आठौं श्लोकमा कविले के कुरा अभिव्यक्त गरेका छन्, के आशय व्यक्त गरेका छन्, त्यसतर्फ लागौँ। पानी र धरतीको मिलन हुने भएकाले वर्षा आनन्द प्राप्तिको समयका रूपमा रहेको। मानव मनमा धान रोपेर अन्न ऐश्वर्य ल्याई आफू बाँच्ने र अरूलाई बचाउने कल्पनाको बाढी आउने। रातै फुलेको असारे फुललाई साझा झण्डा सम्झेर सबै प्राणीहरू सुखरूपी समुद्रमा पौडिने। बहुरङ्गी पुच्छर भएको मुजुरको जस्तै रमाएको मन सबैको हुने जस्ता भावहरू चाहिँ आठौं श्लोक अर्थात् अन्तिम श्लोकमा कविले अभिव्यक्त गरेका छन्। यसरी चाहिँ हामीले वर्षा कविताको हरेक श्लोकहरूको भाव पहिचान गर्यौं बुँदागत रूपमा। भाव पहिचान गरिसकेपछि सबै भावहरूलाई टिप्नुहोस्। भाव पहिचान पश्चात हामी कविताको मूल भाव, सप्रसङ्ग व्याख्या वा व्याख्या, त्यसै गरेर संक्षिप्त उत्तर जस्ता प्रश्नका जवाफहरू हामी सहजै अब दिन सक्छौँ, अभ्यास खण्ड गर्न सक्छौँ। यस कारणले गर्दाखेरि भाव पहिचान कविताको महत्त्वपूर्ण पाटो हो भन्ने कुरा हामीले बिर्सनुहुन्न। मन परे च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक र सेयर पनि गर्नुहोला। हस्त, धन्यवाद। आजलाई यति नै।